अब एउटै खालको फिल्म खेल्नु हुँदैन भन्ने लागेको थियो, किनकि म सानो संसार खेल्दाखेरि धेरैजनाले "she's just a face" भन्नुभएको थियो क्या। अनि त्यसले चाहिँ मलाई एकदम चित्त दुखेको थियो, किनकि मैले मेहनत गरेको थिएँ, उहाँहरूले मेरो मुख मात्रै देख्नु भएछ भन्ने मलाई फिल भएको थियो, होइन। त्यसपछि चाहिँ होइन, म गुरुकुलमा सौगात दाईको प्लेहरू हेर्न जान्थेँ र उहाँबाट म इन्सपायर्ड भएको थिएँ कि किनभने एक एक महिना डिफ्रेन्ट डिफ्रेन्ट प्ले हुन्थ्यो र क्यारेक्टरै चेन्ज गर्नुहुन्थ्यो। सो त्यसपछि चाहिँ मैले पनि अब फिल्महरू गऱ्यो भने म पनि त्यसरी नै काम गर्छु भनेर त्यो टाइमदेखि नै सोच बनाएको थिएँ। र जाइरा चाहिँ मेरो लागि एउटा राम्रो अपर्च्युनिटी हो, किनकि मैले आफूलाई कहिले सोचेको थिइनँ यो एक्सन फिल्म, र I don't think कसैले सोच्नु भएको थियो। आशुतोषले उसले सोचेर, उसले मलाई नै सोचेर लेखेको भएर चाहिँ ऊ कन्फिडेन्ट भएको देखेर चाहिँ ममा कन्फिडेन्स आयो अनि गरेको हो।
डाइरेक्टर साहबलाई लभ स्टोरीमा लुचाएको नायिका तपाईँको दिमागमा चाहिँ कसरी आयो किन उहाँलाई एक्सनमै छ भन्ने?
सुरुमा चाहिँ अभियसली उहाँको एक्टिङले गर्दाखेरि नै मैले उहाँलाई अप्रोच गरेको, किनभने अब फिजिकल ट्रान्सफर्मेसन त उहाँले गर्न सक्थ्यो, गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्थ्यो होइन। त्यसै कारणले उहाँलाई अप्रोच गरेको, मेन त एक्टिङकै कारणले।
कतिपयले चाहिँ कलाकारले के आरोप लगाउनुहुन्छ भने हामीलाई चाहिँ डिरेक्टर अथवा फिल्म मेकरले चाहिँ हामीलाई चेन्ज गराउनुहुन्न, चेन्ज गराएर जस्तो क्यारेक्टरमा पहिले बुझाएको छ त्यही क्यारेक्टर खोज्नुहुन्छ भन्नुभयो। तपाईँले चाहिँ किन त्यो आर्ट, किन त्यो साहस गर्नुभयो?
मलाई चाहिँ के लाग्छ भनेपछि हरेक कलाकारले आफ्नो कला देखाउने ठाउँ हो नि त मुभी भनेको। सोबिजमा अब जस्तै हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट पात्रहरू छ मुभीमा, जाइरा मात्र नभएर हाम्रो राजा क्यारेक्टर, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू छ। हरेक क्यारेक्टरले चाहिँ आफ्नो भूमिका डिफ्रेन्ट रूपमा पोर्ट्रे गरेको छ जस्तो मलाई लाग्छ कि उहाँहरूले जे आफ्नोमा जुन स्ट्रङ पोइन्ट जस्तो हुन्छ नि त्यसलाई नै मैले देखाउने हो नि, उहाँहरूको जे भित्र चाहिँ निखारेर देखाउने हो जस्तो मलाई लाग्छ अरू क्यारेक्टरहरू पनि। तपाईँ त्यही भएर
तपाईँले सुरुमा नम्रता दिदीलाई एप्रोच गरिरहँदा भनिरहँदा स्क्रिप्ट सुनाइरहँदाखेरि उहाँको रियाक्सन के थियो? लभ स्टोरी फिल्ममा काम गरिरहेको मान्छे एक्कासी तपाईँले त्यो एक्सन फिल्मको अफर गर्दै हुनुहुन्छ, उहाँको रियाक्सन चाहिँ के थियो?
ए उहाँको रियाक्सन खास त्यस्तो थियो। सुरुमा चाहिँ हामी जस्तै स्टोरी लेख्ने क्रममा मैले उहाँलाई भनिरहेको थिएँ, मैले एउटा एक्सन स्क्रिप्ट लेख्दैछु होइन, अनि त्यो स्क्रिप्ट सकेपछि, त्यो स्टोरी सकेपछि म तपाईँलाई त्यो सुनाउँछु होइन, अनि तपाईँले त्यो चित्त बुझ्यो भने त्यसपछि अगाडि बढौँ भन्ने कुरा भएको थियो। त्यही अनुसार उहाँलाई मैले स्टोरी सुनाएँ, उहाँले चाहिँ चित्त बुझ्यो भने त्यसपछि हामीले स्क्रिप्ट अब अभियसली विकल्प त सेयर हुन्थ्यो होला होइन, तर ममा चाहिँ मैले चाहिँ अरूलाई सोचेको थिइनँ यो रोलको लागि। उहाँलाई फर्स्टमा अप्रोच गरेँ, उहाँले यस भन्नुभयो होइन, अनि त्यतिकैमा कुरा सक्यो।
उहाँमा के कुरा देख्नुभयो र उसले चाहिँ गर्न सक्छ भन्नु लाग्यो तपाईँलाई?
म उहाँको एक्टिङ पुरानो प्रिभियस फिल्महरू मैले हेर्दै गरिरहेको थिएँ होइन, एउटा त्यो पनि। अर्को चाहिँ के भन्छ, उहाँले मैले पर्सनली पनि अलिकति चिनेको थिएँ होइन, जस्तै उहाँले कुनै रोल गर्नुभयो भने उहाँ चाहिँ त्यसमा अलिकति भिज्ने अनि के भन्छ त्यसमा भिजेर गर्ने डिटरमाइन्ड फोकस हुनुहुन्थ्यो उहाँ। अनि मलाई के लाग्थ्यो भने उहाँले एक्टिङ गर्न सकिहाल्नुहुन्छ, त्यो त भनिराख्नुपर्ने कुरा थिएन, तर जुन ट्रान्सफर्मेसनको कुरामा उहाँले डेडिकेटेड हुनु पऱ्यो भन्ने चाहिँ मेरो सोच थियो, अनि त्यो उहाँले गर्नुहुन्छ भनेर अप्रोच गरेँ।
जस्तो मैले सुनेअनुसार यो फिल्मको स्क्रिप्ट गरेर 3 वर्ष टाइम लाग्यो अरे होइन, 3 वर्ष यो फिल्मको।
हजुर हजुर
जस्तो हजुर जस्तो मन्दिर कमेडी सोमा पनि 3 वर्षदेखि तयारी भइरहेको थियो भन्नुभएको थियो।
हजुर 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 हजुर।
त्यो बिचमा के अरे माइन्ड डाइभर्ट भएन, यसलाई रोकेर अर्को गरौँ भनेर त्यस्तो, अथवा नम्रताको ठाउँमा अरू नै लिउँ भनेर त्यस्तो?
होइन खास त्यस्तो होइन, त्यस्तो भएन। यस्तो के भन्छ भने हाम्रो स्टोरी जुन लेख्न थाल्यो भने वान लाइनर चाहिँ हाम्रो वान लाइनरदेखि हाम्रो स्क्रिप्टसम्म 3 वर्ष गयो होइन, 3 वर्ष गयो।
4-5 वर्ष अगाडि।
तर हाम्रो स्क्रिप्टै भनेर जुन lockdown phase it was like हुन्छ नि तपाईँको 1.5 वर्षदेखि 2 वर्षमा चाहिँ स्क्रिप्ट मात्र, त्यो त ब्रिफिङ गऱ्यो, यता गऱ्यो यता गऱ्यो, चेन्जेस चेन्जेस गर्दाखेरि चाहिँ त्यस्तो लागेको हो। यसमै फोकस थियो, त्यसैले त्यस्तो लागेन जस्तो।
रिहर्सल हुँदो रहेछ, तर मैले जहिले भनिरहेको छु, अब जस्तै त्यो क्यारेक्टर भएर सोच्दाखेरि चाहिँ ठिकै छ भन्ने हुन्छ, तर कस्तो हुन्छ भने सुटिङ सकिसकेपछि अब नम्रता भएर सोच्दाखेरि चाहिँ ला मेरो कपाल छैन भने जस्तो चाहिँ फिलिङ्स आउँथ्यो। तर मलाई चाहिँ कस्तो भयो भने त्यतिखेर चाहिँ नराम्रो लागेको थियो, तर एक महिनापछि चाहिँ आफू राम्रो लागेको थियो कि त्यो छोटो कपाल चाहिँ। हजुर।
तपाईँको आउनु भन्नुभएको थियो, तपाईँले कसैलाई पनि देख्नुहुन्छ भने चाहिँ त्यो सिनलाई बिर्स्नु भन्दा अरू केही पनि हुन्छ होइन? तपाईँ नेपालमा इमरान जाँदा
अझ भन्नेलाई भन्नु त के भन्नु, त्यो भनाइको पछाडि लाग्ने कुरा पनि होइन। र इमरान हासमी पहिलो मान्छे पनि होइन जसले यस्तो खालको सिन गरे होइन। सायद हामी जन्मिनुभन्दा अगाडि के भन्छ अरे बलिउडलाई नै हेर्ने हो भने राज कपुर साहबले उही बेलामै गराइसक्नु भएको छ यस्तो खालको कामहरू होइन। सो इमरान ठिक छ, बिङ एन एक्टर हामी रेस्पेक्ट गर्छौँ त्यो कुरालाई होइन। तर नाम जोड्नु म प्रमोद गरेर नै ठिक छु र त्यही भएर काम गर्न चाहन्छु।
तपाईँलाई त्यस्तो क्यारेक्टर चाहिँ किन आउँछ?
उहाँ त्यस्तै देखिनुहुन्छ।
सायद मेकरलाई त्यस्तो लाग्छ होला।
हामीलाई त त्यस्तै लाग्छ।
सन्तुष्ट त हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ।
म त आफ्नो काम सुट बिङ एन सुट गर्ने नै त्यही हो नि त होइन, भेरियस क्यारेक्टरमा काम गर्ने त्यही नै हो। अनि अब हिजोको दिनमा आयो त्यस्तो क्यारेक्टरहरू आयो र त्यसमा पनि मैले फरक तरिकाले काम गर्ने कोसिसहरू चाहिँ गरेकै छु होइन।
अनि इभन लाइक अब जायरामा कुरा गर्ने हो भने मलाई लाग्छ त्यो दूर दूर तक त्यो केही पनि मिल्दैन होला जस्तो लाग्छ होइन। लाइक तपाईँले मनोजको कुरा गर्नुभयो, अनि it's okay, रमाइलो भइरहेछ। विचार, त्यसको समाजसितको सम्बन्ध, यो सबै खोज्नु त एकदमै टाइम सानो पिरियड हो नि त। सो त्यो 2 महिना भनेको त पुग्दै पुग्दैन जस्तो लाग्छ मलाई। बट जसरी मेरो टिम हामीसँगै थियो होइन, मेरो डाइरेक्टर या नम्रता या अरू पनि को एक्टरहरू होइन, जसरी हुनुहुन्थ्यो र जसरी हामी कुराहरू डिस्कस गर्दै बनाउँदै गयौँ, सो रमाइलो हुँदै गयो।
मैले मुभी गर्दाखेरि मैले त्यस्तो कहिले पनि सोचेन, किनभने एउटा क्यारेक्टर हो, त्यो क्यारेक्टरलाई अब कसरी भए पनि हामीले अब कसरी देखिरहेको छौँ होइन, त्यही नै एक्टिङ गर्ने हो। त्यो एक्ट गर्दा गर्दै अब अरूले हुन्छ नि ओभर स्याडो गर्छ या त हुन्छ नि उसको एक्टिङ चाहिँ एकदम बवाल हुन्छ, मेरो चाहिँ अलिकति ओभर स्याडो हुन्छ भनेर सोच्न थाल्यो भने त कुनै पनि क्यारेक्टर एउटा मुभीमा बन्दैन थियो होला। सो त्यसै गरी नै अब सबैजनाले एउटा एउटा क्यारेक्टर गर्नुभएको छ, त्यस्तो त लाग्दैन होला मलाई।
उहाँ आउनु भएको छ, उहाँले एकदम राम्रो काम गर्नुभएको छ, त्यही भएर उहाँले चाहिँ ओझेलमा पार्नुहुन्छ होला सबैलाई।
उल्टै ओझेलमा
तपाईँ चाहिँ कस्तो क्यारेक्टर हुनुहुन्छ?
म चाहिँ फन लभिङ बब्ली क्यारेक्टर, जो चाहिँ जतिखेर पनि बोलिरहेको हुन्छ, जुन चाहिँ रियल लाइफमा पनि जतिखेर पनि बोलि नै रहेको हुन्छु म। सो त्यही नै क्यारेक्टर।
रियल क्यारेक्टर रियल लाइफसँग के मिल्छ?
रियल लाइफसँग धेरै नै मिल्छ। डिरेक्टरले पहिला यो क्यारेक्टर लेख्दाखेरि चाहिँ मलाई भेट्नु भएको थियो कि, अनि त्यही क्यारेक्टर राखेको।
Namrata ji, can you explain the character of Zaira a bit?
जायराको explain गर्नु पर्दाखेरि चाहिँ she's a fighter, अनि एउटा बक्सरको MMA फाइटरसम्मको जर्नी, अनि त्यहाँनिर चाहिँ एउटा टर्निङ पोइन्ट आउँछ, इभेन्ट हुन्छ, अनि then she has to take the revenge. So ब्रिफमा भन्दाखेरि चाहिँ यही हो।
Revenge for what?
अब त्यो मैले भन्यो भने त फेरि like you have to watch. होइन, 2 दिनपछि ए यस्तो त रहेछ भनेर हेर्नु गइदिनु भएन भने त हामीलाई घाटा लाग्छ नि त।
दुई दिनमा देखाउँदै हुनुहुन्छ। त्यसको नाउँ नै जायरा किन राखियो, के सोचेर?
त्यो चाहिँ एउटा काल्पनिक नाम हो होइन। अब काल्पनिक नाममा कस्तो सोच्यो भने अब मलाई चाहिँ राख्नुमा चाहिँ के थियो भनेपछि कथा लेख्दाखेरि चाहिँ एउटा फिमेलको नाम अलिक स्ट्रङ नाम होस् भन्ने थियो कि।
जेम्स बन्ड जस्तै।
त्यो नाममा नै एउटा वजन हुने नाम हुन्छ नि, त्यो खालि सोचिरहेको थिएँ। अनि त्यही क्रममा चाहिँ अब यो एक्सले अलिकति पावर दिन्छ जस्तो मलाई लाग्छ होइन। तपाईँको एक्स एउटा सिम्बल, एक्स मात्र इन्डिभिजुअल दिन्छ जस्तो लाग्छ। अनि एक्ससँग सम्बन्धित के बनाउन सकिन्छ भनेर ब्रेन स्टर्मिङ गरिरहेको थिएँ। अनि त्यसमा चाहिँ जायरा चाहिँ अलिकति मलाई आफूलाई पर्सनली चाहिँ स्ट्रङ नाम लगाएर राखेको हो।
नामै विवादमा पऱ्यो होइन?
त्यो नेपाली सोसाइटीमा यो नाम कमन हो?
नाम यस्तो सोसाइटीमा कमन अवश्य पनि छैन होला यो नाम होइन।
तर त्यसले गर्दा हामीलाई राम्रो भइरहेछ नि त, because at least people are talking about it नि त। जस्तै सीता गीता भएको कोही कुरै गर्नु हुँदैन थियो होला, जायरा भएर नामको पनि विवाद भइरहेछ, कुरा आइरहेछ होइन। अनि धेरैजनाले कस्तो चाहिँ रहेछ यो फिल्म भनेर सोच्नु भइरहेछ क्या, नामको के हो। अब हामीले क्लियरिफाई गरिसक्यो यसको मिनिङ पनि, जस्तो नेम भनेर, र पनि विवाद आइरहेछ। र हामीले अस्ति पनि इन्टरभ्यू दिँदा थाहा पायो कि गुगलमा हामीले सर्च गऱ्यो भने XIRA लेखेर सर्च गऱ्यो भने हाम्रो कन्टेन्ट बाहेक केही पनि आउँदैन, र अर्को चाहिँ प्रोनाउन्सिएसनमा पनि जाइरै भन्छ।
त्यो जीवनजीले नै गरेर हामीलाई पठाउनु भएको थियो।
मैले त्यो recently
I think it's action and style. जस्तै एक्सन जोनरको मुभी हो, so it's based on 100, it's an action genre movie. So I think if people who enjoys action movies, they should go and watch it. And there is the style of filmmaking भनौँ होइन, how we have done it. अनि त्यही हो क्यारेक्टरको style. It's not just like डिरेक्सनको style मात्र भन्दैन, not just camera. It's how the character has presented themselves in the movie itself as a style. Every character they have a style.
Do you want to say you have shooting locations outside the All inside.
No, not shooting It's all in Nepal. But the thing, what I'm trying to say is like the character, how they portray themselves, each character has their own unique style. You know, that's what
मलाई डर लाग्थ्यो होइन, त्यसको लागि thank you भन्न चाहन्छु। मलाई त्यो कन्फिडेन्स थिएन, तर जायरा फिल्म गरिसकेपछि चाहिँ I don't mind. अब सोच्दैछौँ हामीले, भयो भने नेक्स्ट गर्छौँ होला, तर अहिले नै होइन।
भनौँ न, एक्सनमा आउँदाखेरि सबभन्दा बढी महिलाहरूलाई हाम्रो दर्शकहरूले सिटी मार्छन् होइन।
हजुर।
जस्तो यसमा पनि तपाईँ आउँदाखेरि तपाईँले अथवा कसैलाई बचाउँदाखेरि दर्शकहरू, आम नेपाली दर्शकहरूले सिटी मार्छन् मार्छ।
मार्छ जस्तो लाग्छ। Not just मेरो मात्रै नभइकन बुलेटको पनि, किनकि उसले पनि त्यत्तिकै मिहिनेत गरेर अनि एकदमै राम्रो देखेको छ त्यो क्यारेक्टर हुन्छ नि। अब उसको नाम सृजना हो, तर जुन चाहिँ त्यो फिल्मको क्यारेक्टर छ एकदमै राम्रो देखेको छ कि। सो not just मेरो फाइट, उसको फाइटमा र हाम्रो जतिजना हुनुहुन्छ सबैको फाइटमा बच्छ जस्तो लाग्छ, किनकि हाम्रो फाइटहरू चाहिँ पहिले कोरियोग्राफ गरेको थियौँ कि सुटिङ अगाडि। त्यो भएर पनि हामीलाई काम गर्न सजिलो भयो। हाम्रो फाइट डिरेक्टर, हाम्रो ट्रेनर्सहरूले एकदमै मिहिनेत गर्नुभएको छ कि अब म जस्तो मान्छेलाई अब फाइटर बनाउनलाई त धेरै नै मिहिनेत गर्नु पऱ्यो, होइन? सो I think बच्नुपर्ने हो। त्यसरी चाहिँ मैले सोचेको छुइनँ, होइन? किनकि फाइट खेलेर नै एम्पावर्ड हुने, सशक्तिकरण हुने भन्ने कुरामा चाहिँ म विश्वास चाहिँ गर्दिनँ। तर डेफिनेटली आफू स्ट्रङ्गर भयो भने कन्फिडेन्ट हुन्छ, एम्पावर्ड फिल हुन्छ भन्ने चाहिँ हो। तर अब रेखा थापादी जस्तै यो हुन्छ ओर फाइटर भएर आउँछ भनेर त्यो चाहिँ मलाई थाहा भएन। एउटा राम्रो एक्सन फिल्म बनाउने प्रयास गरेको छु, त्यसमा एउटा फाइटरको क्यारेक्टर मैले जस्टिफाई गर्नु खोजेको छु। अब त्यो त फ्राइडे, अब अडियन्सले कसरी।
मेरो क्यारेक्टर चाहिँ अब लाइक एउटा पुलिसको क्यारेक्टर छ, अनि it's very small character but important character नै हो। त्यही भएर चाहिँ मैले अघि नै यो लागि यसमा चाहिँ मलाई पहिला आशुतोषले अप्रोच गरिरहेको थियो, अनि due to some reason चाहिँ, न सम रिजन भन्दा पनि मेरो अर्को सुटिङ क्लासहरूको कारणले गर्दा we had to cut some scenes off, त्यस्तो चाहिँ छ। But I really enjoy working team. आशुतोषको पनि फर्स्ट डेब्यू मुभी, एन्ड जुन चाहिँ जेस लिएर उसले मसँग सुरुमा कुरा गरेको थियो, त्यही जेसलाई उसले कन्टिन्यू गरिरहेको थियो काममा पनि। So I really like that. And talking about the whole team, Namrata, Srijana, Samrat, Sujata, Anup, everyone, like and हाम्रो के अरे प्रमोदजी पनि, एभ्रीवान is like यस्तो इन्ग्रस भएर चाहिँ यो मुभीमा मतलब लागिराख्नु भएको थियो। त्यो देख्दा नै हुन्छ नि, oh wow, this is gonna be something different, something nice. अनि समथिङ डिफरेन्ट भन्दा अहिले उहाँले पनि भन्नुभएको थियो, डिफरेन्ट के छ भन्दाखेरि I don't think हुन्छ नि story wise this you gonna find anything drastic change or त्यो बवाले चाहिँ अर्कै फरक पऱ्यो। तर मेन उसको मेन कुरा भनेको presentation style, the style of fighting हुन्छ नि, the style of making style नै is bit different जस्तो लाग्छ
मलाई। म चाहिँ त्यसमा बिलिभ गर्दिनँ, होइन? फिल्म राम्रो हुनु पऱ्यो। फिल्म राम्रो भयो भने र राम्रोसँगले प्रमोसन मार्केटिङ भयो भने चल्छ जस्तो लाग्छ, किनकि फिल्म चल्नलाई फिल्म राम्रो भएर मात्रै हुँदैन। अहिले यो कन्टेक्समा त हामीले बुझिसक्यो, धेरै कुराको धेरै फ्याक्टर्सहरूले एफेक्ट गरेर आउँछ, होइन? सो म चाहिँ आशावादी छु, किनकि हामीले कुनै पनि प्रोजेक्ट गर्दा चल्दैन होला भनेर कहिले पनि काम गर्दैनौँ। यो फिल्म राम्रो हुन्छ, यसले बक्स अफिस र क्रिटिकली दुइटै राम्रो हुन्छ भनेर सोच बनाएर नै गर्छौँ, होइन? सो त्यो हिसाबमा चाहिँ म पोजिटिभ छु। जुन चाहिँ टिमको मेहनत र जसरी हामीले काम गरेको छौँ त्यो हेर्दाखेरि चाहिँ आम पोजिटिभ। मैले यो चल्दैन, यो पहिला के के भयो चाहिँ दिमागमै राखेको छुइनँ कि।
मेरो लागि त पहिलोचोटि नै हो यो, तर मैले अहिलेसम्म हेरेको नेपाली मुभीमा चाहिँ केटी मान्छेको क्यारेक्टर चाहिँ यस्तो यस्तो इभल खालको क्यारेक्टर चाहिँ मैले देखेको छुइनँ जस्तो कुराको क्यारेक्टर छ।
नम्रताजीसँग त्यो एक्सन गर्दाखेरिको चाहिँ अनुभव कस्तो छ?
एकदम रमाइलो भएको थियो। हामी पहिल्यैदेखि दिदीले भनिहाल्नु भयो, हाम्रो पहिल्यै कोरियोग्राफ थियो, so we knew what we are going to do. So हाम्रो पहिल्यै प्र्याक्टिस नै थियो, तर अभियसली त्यो अन सेट त अर्कै खालको जोस हुन्छ त्यो बेलामा, अनि कहिले एकदम धेरै लाग्थ्यो पनि हामीले एकअर्कालाई कति कुट्यो त्यो बेलामा। तर लाइक एट the and हामीले नकुटेको भए सायद त्यति रियल पनि देखिन्थेन।
तपाईँलाई हिरो बन्न मन नलागेको हो कि हिरोको अफर नआएको हो?
नआएको, अफर नआएको, तर हामी डाइरेक्टर सरले अर्कोमा चाहिँ कुरा गर्दै हुनुहुन्छ है पछि।
अनि हिरो हुन चाहिँ मन छ?
अँ, मन छ नि।
किन प्रायः फिल्महरू जस नेगेटिभ क्यारेक्टरकै टाइपमा आइरहेको छ तपाईँको हिरो। अब जिउडाल पनि त राम्रो पनि हुनुहुन्छ, अफर नआएको?
तपाईँको इच्छा छिटो पुरा हुनु पर्यो।
मलाई चाहिँ कस्तो लाग्छ भने अभियसली फिल्म भनेको थिएटरमा लाग्छ। अब there are त्यो टाइप्स हुन्छ, होइन? कुन चाहिँ थिएटरमा लाग्छ, कुन चाहिँ फेस्टिभलमा पठाउँछ। हामीले त्यसलाई ध्यान राखेर बनाउनु पर्ने हुन्छ। थिएटरमा आउने अडियन्स एउटा हुन्छ, उहाँहरूले सर्टेन चिजको एक्सपेक्टेसन राख्नु भइरहेको हुन्छ, होइन? जुन चाहिँ हामीले फेस्टिभलमा पठाउँदा कम्प्लिटली डिफ्रेन्ट हुन्छ क्या। सो त्यो भएर obviously I agree to that. तर अब ह्याभिङ सेड that, अब मैले ओभरअल त्यो विषयमा मलाई आइडिया छैन, मैले धेरै बोल्न मिल्दैन। तर definitely film should look like a film चाहिँ भन्छु। अनि I think जाइराले चाहिँ एउटा मलाई चाहिँ कस्तो फिल हुन्छ भने 1 hour 40 minutes film हेर्दाखेरि एउटा कम्प्लिट एक्सन फिल्मै हेरेको जस्तो फिल हुन्छ।
Absolute film making. फिल्म मेकिङमा फिल्ममा स्टाइल भनेको के हो? सोल हो कि बडी हो?
के थियो भने
सोल हो कि बडी हो रे?
सोल हो कि बडी?
स्टाइल भनेको के हो भन्न खोजेको कि तपाईँले स्टाइललाई कसरी डिफाइन गर्नुभयो भन्न खोजेको कि त्यो सोल हो कि बडी हो?
त्यो त सोल बडी दुवै हो जस्तो मलाई लाग्छ। How you see it, how you Perceive it, it's your point of view, होइन, बुझ्नुभयो नि, होइन? सबैजनाको आफ्नो आफ्नो हुन्छ नि त, सोल हो कि बडी हो। मलाई चाहिँ सोल र बडी दुवै हो जस्तो लाग्छ है।
कस्तो स्टाइल छ जाइराको?
त्यही म भन्नाले मैले अघि भनेको जस्तै तपाईँको स्टाइल, तपाईँको अब तपाईँको क्यामेराको फ्रेमिङदेखि लिएर होइन, तपाईँको क्यामेराको फ्रेमिङ, तपाईँको सेट, तपाईँको क्यारेक्टर्सको एक्टिङ, तपाईँको क्यारेक्टरको प्रेजेन्टेसन, त्यो सबै स्टाइलमा पऱ्यो नि, बुझ्नुभयो नि मैले खोजेको। क्यारेक्टर एउटा भयो तर ऊ कसरी हिँड्छ, उसको हिँडाइ एउटा स्टाइल हुनु पऱ्यो, उसको लुगा कस्तो लुगा लाउँछ त्यो एउटा स्टाइल हुनु पऱ्यो होइन। त्यस्तो गर्दाखेरि त्यो चाहिँ मलाई स्टाइल हो जस्तो लाग्छ कि हुन्छ नि। तपाईँ सर्ट दिँदाखेरि सर्टको फ्रेमिङको स्टाइल, सबैजनाको युनिक युनिक फ्रेमिङ स्टाइल हुन्छ हरेक डिरेक्टरको होला, हुन्छ। अनि त्यो भयो, त्यो सबै नै समावेश गरेर एउटा स्टाइलिस मुभी बन्छ जस्तो लाग्छ कि। एउटा स्टाइल बेच्छु भनेर अब खालि त्यो फाइटको एउटा स्टाइल मात्र होइन कि यो सम्पूर्ण कुराहरू पार्ट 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 जोडेर नै एउटा कम्प्लिट स्टाइल मुभी बन्छ जस्तो मलाई लाग्छ।
मलाई के लाग्छ भने अहिले हाम्रो समाज एकदमै सोसाइटीमा र फिल्म जाने अडियन्स एकदमै स्मार्ट भइसक्नु भयो कि, किन भन्दा पहिला पहिला वर्ल्ड सिनेमाहरू हेर्न एक्सेस धेरै थिएन होइन, अहिले संसारको सबै कुनाबाट फिल्महरू हेर्न सकिन्छ। सो त्यो देखिसकेपछि उहाँहरूले पनि छुट्याउन सक्नुहुन्छ, ए फिल्म भनेको त यो रहेछ, यस्तो पो बनाउनु पर्ने रहेछ। त्यही भएर नै हामीले अहिले नेपाली फिल्ममा धेरै गाली खाइरहेको छौँ नि त, जुन चाहिँ पहिला खाँदैन थियो होइन, किनभने पहिला कम्पेयर गर्नलाई ओर ए यस्तो पनि बन्छ भन्नलाई त्यति अप्सन थिएन। मैले धेरै अरू पार्ट पनि हेर्थेँ मेरो फिल्मको होइन, तर कस्तो हुन्छ भन्दा त्यतिखेर त इन्टरभ्युज जाने, प्रड्युसर डिरेक्टरलाई सपोर्ट गर्ने एउटा हुन्थ्यो क्या। तर अहिले आएर त सपोर्ट भन्दा पनि यो आफ्नो काम हो, कसैले बिगाऱ्यो भने पनि त्यहाँ आफै पुग्नुपर्ने भन्ने चिजहरू हुँदो रहेछ। किन भन्दाखेरि ला मेरो नाम आउँछ नि त भन्ने कुरा फिल हुँदो रहेछ क्या होइन, किन भन्दाखेरि यति धेरै ट्रस्ट दिनुभएको छ अडियन्सले मलाई, त्यसले गर्दाखेरि पनि त्यो प्रेसर र डर चाहिँ हुँदो रहेछ क्या। तर म के भन्छु भने I'm happy this आशुतोषले मलाई धेरै टेन्सनै दिएको छैन होइन, किनकि उसले त्यो डाइरेक्सन, एडिटिङ, त्यो टेक्निकल पार्ट उसले कम्प्लिटली हेरेर मैले प्रमोसन, मार्केटिङ यतातिर हेरेँ। तर पनि प्रड्युसर भइसकेपछि चाहिँ सोच्दै नसोचेको प्रब्लम्सहरू पनि आउँदो रहेछ, ए यस्तो पनि प्रब्लम्स हुँदो रहेछ भनेर चाहिँ धेरै भन्दाखेरि एक त ट्रेनिङ होइन, 8 महिनाको टाइम लिनु पर्यो, त्यसपछि हाम्रो टेक्निकल साइडमा नि रेडी हुनु पर्यो, प्लस भिएफएक्स छ, भिएफएक्सको हामीलाई थाहै हुँदैन रहेछ होइन, कति जति टाइम दिए पनि नपुग्ने जस्तै हुने, एक वर्ष भइसकेपछि पनि अझै पुगेको छैन जस्तो फिल हुन्छ हामीलाई होइन। सो गाह्रो चाहिँ एकदमै गाह्रो छ, हामीलाई 2 वर्ष लाग्यो नि त प्रीदेखि रिलिजसम्म, सो गाह्रो काम चाहिँ हो।